हामी मा केटाहरू रहेछ फेरि हो।
मैं क्या करूं।
भिडियो सुट पनि यो तेर्सोमा भएको थियो है। मिठो रहेछ।
हजुर मजाको
पुजारीले भनेको चाहिँ यो रहेछ नि त, यो पनि।
त कृष्ण।
1 2 3 नमस्ते सबैजनालाई है। शुभ बिहानी भन्न चाहन्छु भनेर भन्नु पनि भएन, किनभने अहिले चाहिँ अब आफ्टरनुन छ है। किनभने आज मैले बिहानै बनाइनँ नि त। आज चाहिँ साइडमा म घरबाट घुम्नु भनेर निक्लेको है। यहाँ हो भनेर हामीले लक्ष्य चाहिँ राखेको छैनौँ। घरबाट शिवखोला भएर अब कता कता हुन्छ घुम्दै जानेछौँ। आज त्यतैतिरको भिडियोहरू हुनेछ, के कस्तो हुनेछ हेर्दै गर्नुहोस् है त है।
यहाँसम्म त पुलिस हुँदैन होला, मानाइदिनु हुँदैन होइन पुलिस?
मानाइदिनु हुँदैन। हामी चाहिँ लाग्दैछौँ अब मानादीतर्फ। त्यहाँनिर एउटा पार्क छ अरे भन्ने सुनेको थियौँ, हेरौँ कहाँ छ है। गीताङ्गेबाट चाहिँ हाम्रो गाउँ चाहिँ यस्तो देख्छ है। यहाँ देख्नुहुँदैछ, यहाँनिर माथि देखेको चाहिँ हो गैरीगाउँ दोकान डाँडा, यहाँ माथितिर पाङ्ले खोला। अझै हामी यहाँनिर गीताङ्गेको माथि डाँडामा छौँ। यहाँबाट चाहिँ दामी देखिन्छ नि त। यहाँ माथि छ कोठी, यता देख्नुहुँदैछ नर्बुङ तिनधारे, यो मधेस उँधो है, त्यो तिनधारेको। ल अहिले चाहिँ हामी छौँ नेटवर्क डाँडा भन्छ नि त सिबिटाको। यहाँ चाहिँ पहिला भर्खर भर्खर जियो निक्लिँदा होला है, यहाँ मात्रै तान्थ्यो अरे नि त यो जग्गामा मात्रै। त्यो भएर चाहिँ नेटवर्क डाँडा भएको भन्छ। अहिले चाहिँ फेरि नेटवर्कै आउँदैन भन्छ फेरि है, के हो। लाग्नु लाग्नु त्यहाँनिर यहाँ कता एउटा पार्क छ अरे नि, पार्क के अरे मानादी
हजुर भयो त हजुर। पार्क होइन त्यो बस्ने बनाएको छ नि क्या, रोड दिन्छ मुनि तल्लो रोड पनि देख्छ, यस्तो परेको उयो बनाएको छ नि क्या
कहाँनिर जाँदा चाहिँ यो ढुङ्गे कोठी छेउछाउतिर होइन।
त्यो फेसबुकतिर फेसबुकतिर
जाउँ खोज्दा है। ल ल ल भाइ, यहाँबाट चाहिँ दामी देख्छ नि तर
त्यो बाघमारा भन्ने है,
बाघमारा हो यो। हामी दुईजना चाहिँ त्यो मानादी उतापट्टि पनि एउटा भ्यू पोइन्ट बनाएको छ अरे भनेर भन्दैछ है। त्यसको खोजीमा गएको, कतिजनालाई सोधेको खै थाहा छैन भन्छ।
बाटो त पिचै बनाएको छ है,
कालै छ तर पहिला गरेको नि उक्किसक्यो होला अब त।
टाढाबाट पो सेतो हो।
दिन चाहिँ खालको भइरहेको छ फेरि, पानी पर्ला जस्तो। ल अब चाहिँ फेरि हामी यहाँबाट लागेको है त। खास भनेको जग्गामा चाहिँ हामी पुग्नै सकेको छैनौँ। अब चाहिँ हामी जान्छौँ उकालो।
महानदीतर्फ। यो चाहिँ महानदी हो। पहिला पहिला गाउँबाट चाहिँ यहीँनिर आउँथ्यो क्या उयो खानु, के अरे सौदाहरू गर्नु होइन।
यहीँ तलबाट है।
त्यति बेला चाहिँ उतातिर त्यस्तो ठुलो दोकानहरू थिएन नि त, रासिन पनि कमानबाट यहीँ पाउने होइन।
हजुर हजुर, यहीँनिर
त पछाडि पछाडि चाहिँ अब सबै कुरो उतै पाउनु थाल्यो, उतै गर्नु थाल्यो र यहाँबाट चाहिँ बोकेर खान्थ्यो क्या।
यहाँ चाहिँ बोकेर जानु पऱ्यो।
यो यता जाने रोड चाहिँ हो जङ्कना। पुजारीले भनेको चाहिँ यो रहेछ नि त भ्यू पोइन्ट। हुनु पनि यहाँबाट चाहिँ यति दामी देख्छ कि यहाँ पर देख्नुहुँदैछ गिद्धेहरू है।
हजुर हजुर, चिया खाउँ है।
के भन्नुभएको तपाईँले? हुन्छ, म त चिया खान्न, कफी हुन्छ होला नि।
चिया खानु कफी हुन्छ, कफी र
ल अब चाहिँ हामी जाँदैछौँ यहाँ तल, त्यहाँबाट अझै कस्तो देख्छ हजुरहरूलाई पनि देखाउनेछु। यो चाहिँ रहेछ फर्स्ट टाइम आउँदैछु म पनि महानदीदेखि केही पर। म तपाईँहरूलाई अहिले नाम पनि देखाउनेछु है। यो ठुलो ढुङ्गा मुनिपट्टि होला जस्तो भइगएको छ, एकदमै दामी रहेछ नि त। यो पक्ला झोडाको पहिरो चाहिँ तर निकै भयो उयो थामिरहेछ अहिले चाहिँ क्या। यहाँ तल चाहिँ देख्नुहुँदैछ रोड है, त्यसको सिधा माथि यो ढुङ्गाको माथि चाहिँ यति मजाले बलियो तरिकाले बनाएको रहेछ नि त यो भ्यू पोइन्ट चाहिँ है। यहाँबाट चाहिँ तपाईँहरू देख्नुहुनेछ पारी घयाबारी, गिद्धे पहाड, यहाँ उँधो तपाईँको पऱ्यो तिनधारिया है। एकदमै दामी मजाले बनाएको रहेछ नि त। यो चाहिँ महानदीबाट केही वर आएपछि बाटोमै रहेछ है। यस्तो सिँढी झरेर ए हुन्छ, जाउँ माथि खाइदिउँ ल। हजुर यहीँ खानु हुन्छ। ल हामी चाहिँ खान्छौँ।
पानी परेको छ है।
अलिकति पानी परेर चाहिँ सब पानी जम्ने छ नि त यसमा। तपाईँले कफी गर्नुभयो?
होइन, म चिया।
चिया लिनुभयो?
हजुर,
ल यो चाहिँ हो
घुगुनी
भुगुनी रहेछ, यो चाहिँ भुजा
के भक्कु हालेको रहेछ।
मिठो रहेछ।
हजुर हुन्छ।
अलिक चर्को चर्को खालको।
हजुर,
ल यहाँ हामी चाहिँ यो भ्यू पोइन्टमा आएर कफी भुगुनी र भुजा लिँदैछौँ। यहाँ पछाडि चाहिँ हाम्रो सायद तलबाट आउनुभएको होला उहाँहरू, सिधै खानै लिएर आउनु भएको रहेछ नि त।
के
टिफिनै लिएर आएको छ उहाँले, ड्याम बजाउँदैछ। ल यो चाहिँ रहेछ टाइटानिक भ्यू पोइन्ट। टाइटानिक किन भनेर भन्दा चाहिँ जुन टाइटानिकको सिप थियो होइन, जुन पोजमा हिरो र हिरोइन भनौँ न, त्यो लामो हात पसारेर फोटो खिचेको जुन पोज छ है, त्यो चाहिँ अगाडिपट्टिको उयो चाहिँ त्यस्तै रहेछ नि त, यो जहाजको उयो जस्तै, त्यो भएर चाहिँ सायद यसलाई टाइटानिक नाम राखिदिनु भएको होला। ल अब चाहिँ हामी यहाँबाट लागेको है त है। अब चाहिँ हामी जान्छौँ सिधै गिद्धे भ्यू पोइन्ट, त्यहाँ पनि भ्यू पोइन्ट छ, रोहिणीहरू त्यहाँ दामी देख्छ नि त त्यहाँबाट पनि। अब हामी त्यहाँ गएर सिधै भेट्नेछौँ है त है। अलिकति धुम्म लागेर चाहिँ हामीलाई त्यहाँनिर बेस्वाद बेस्वाद बनाउने जस्तो लाग्दैछ है। टाइटानिक भ्यू पोइन्ट दामी देख्छ, तपाईँलाई कस्तो लाग्छ? एकदम दामी। त्यहाँ गएर चाहिँ हामीले आलु भुजा पनि खायौँ है। त्यसले चाहिँ खास के अरे चिया मैले त कफी खाएँ, एकदमै राम्रो लाग्यो। नयाँ ठाउँमा आएर है त्यहाँनिर एकछिन भए पनि हामी एकदमै राम्रो लाग्यो। पर जाँदा चाहिँ हामी यहाँ धुवा चाहिँ यस्तो लागिरहेको, हेरौँ त्यहाँ पुग्दामा फुल्लिएको हुन्छ है, बनिरहनुहोस् है त। यो अगाडिको गाडीमा चाहिँ सचेन्द्र भाइहरू रहेछ नि त, क्या हात हल्लाउँदै थियो है। सायद भाइहरू चाहिँ खरसाङ गएको होला। हामी चाहिँ गिद्धेसम्म गएर गिद्धेबाट चाहिँ सिधै ओह्रालो लाग्छौँ। ल हामी चाहिँ यहाँ बस्छौँ एकछिन गिद्धेमा है त। यसलाई चाहिँ गिद्धे डाँडा भनिन्छ। यहाँ माथि जान्छौँ है त हामी। ल हामी चाहिँ पस्दैछौँ के अरे यहाँ गिद्धेको भ्यू पोइन्ट। खै धुम्म लागिरहेछ है, नभए त यहाँबाट तल तल देख्थेँ नि। यस आम्मा ऊ केटाहरू रहेछ फेरि हो दुईजना कहाँबाट? खै तिमीहरूको पार्टीहरू चाहिँ म्युजियम। नमस्ते, ठिकठाक? अन्त भाइ ठिकठाक घुम्दै आएको?
यहाँ माथि होमस्टेमा बसेको छ कि हाम्रो दाजु यहाँ।
ए यतै हो, किन जाउँ अन्त गएर तितो हो नि अब। ल
कहाँ जानुभएको? घरै जानुभएको कि?
यस्तो घुमेर आएर यहाँबाट चाहिँ अब ओह्रालो तल पार्क गइकन त्यहाँबाट चाहिँ रङटङ निक्लेर घुम्नै आएको हौ।
ए
धुम्म लागेर बर्बाद है।
एकछिनमा अहिले क्लियर थियो त।
हामी चाहिँ अलिकति मोमो खाइदिउँ भनेको, के कस्तो हुन्छ चिकन मोमो खान आँटेको अब। ओहो ल हामी चाहिँ खानु आँटेको अब चिकन मोमो। ट्राई गर्नुहोस् कस्तो हुँदो रहेछ। दामी। यहाँ चाहिँ मौसम पनि अलिक ठन्डा ठन्डा रहेछ नि त, धुम्मले गर्दा अलिकति हटेको जस्तो पनि हुँदैछ कति त। हामी चाहिँ यहाँनिर अहिले हाम्रो भाइहरू प्रणय भाइ, हाम्रो उमेश भाइ, हामी चाहिँ कफी लिँदैछौँ। मोमो चाहियो त खाइसक्यो कि मोमो खाने? खाँदैन?
परोठा हेर्छु नि त आम्बो तल बिचमा कि,
कहाँ परोठा?
तर त्यो जेलको रोटी रहेछ नि अहिले सोच्दा सोच्दा अब डाइजेस्ट गर्नु त यति साह्रो नि हो त्यो त। त्यस्तो त थियो होला हौ साइडको बिच क्या हो
आरी मिलेका भन्ने खालको थियो क्या।
त्यस्तो के भन्नु न।
ल लाग्छु, ल भेट्दै गरौँ।
अब देखा हो दादा हुन्छ आउँछु नि म, नानीको छुट्टी पनि छ कि आउँछु बिचमा।
अब 2 तारिकमा कति तारिक लाग्छ? ए तिमीहरूको त भिन्दै हुन्छ तलपट्टि।
अब भर्खर आजदेखि त छुट्टी भएको,
ए अँ ल बहिनीहरूलाई पनि भोलितिर सोध्दै थियो भन्दै।
एक महिना पछि छुट्टी हुन्छ। अँ त्यही त आउँछु होला माथि। हुन्छ ओके दा।
ल ल भाइ भेट्दै गरौँ, केटाहरूसित भेटिहाल्छ।
ठुलो
गिद्धेबाट फेरि लाग्नु आँटेको। अहिलेसम्म पनि यहाँ चाहिँ धुम्मै छ है। भानबेल त क्लोज भएन होला,
छैन होला 7 बज्नु 5 बज्नु हो, जाउँ न जाउँ न।
5 बज्न 5 बजीसम्म हो जाउँ, केही छोडिएन होला है। ल त अब हामी लागेको है त ओह्रालो।
अब केही नदेख्ने।
एकछिन चाहिँ हेरौँ है, खुल्ला रहेछ क्या। ल अहिले चाहिँ हामी रङटङदेखि अलिकति माथि है। मेरो भ्लग हेर्नेले त प्रायः चाल पाइसकेको छ, किनभने वरिपरिको क्षेत्रकोदेखि छेउको पनि नजिकको पनि। हामी एकछिन उत्रेर यहाँ उयो गर्छ नि त है। यहाँ माथि पनि छ। हामी लोकललाई पनि पर्छ तपाईँको?
एउटा त काटिदिनुहोस् न, लोकल होइन, अब यसलाई मेन्टेनेन्स त गर्नु पऱ्यो होइन भने चाहिँ
टिकट चाहिँ होइन,
हुन्छ म लिन्छु
ऊबाट हो
म गर्छु।
होइन।
हुन्छ, तपाईँ बनाउँदै गर्नुहोस्।
हजुर हुन्छ हुन्छ भइहाल्छ, केही छैन, हुन्छ।
माथि जानु हुँदैन त, राखिराख्नु के गर्नु।
ल म चाहिँ फेरि यही पारीको भएर पनि पहिलोचोटि आउँदैछु है। हाम्रो आइ चाहिँ तर अलिकति ढिलो भयो, किनभने अलिक छिटै आउनुपर्ने थियो। हामी के गर्दा के गर्दा अलिकति पहिला चाहिँ यस्तो थिएन नि त, यहाँनिर यति दामी बनाइदिएको छ अहिले चाहिँ। हेर्नुहोस् त, मृग पनि रहेछ, च्याउ पनि रहेछ, भ्यागुतो। हामी चाहिँ खासै भन्नु पऱ्यो भने चाहिँ हामीलाई चाहिँ यसलाई चाहिँ हङ्ग्रायो भन्छ, हङ्ग्रायो पार्क। यहाँ सानो देख्नुहुँदैछ, धुम्रपान नसालु पदार्थको सेवन निषेध छ भनेर चाहिँ यहाँ चाहिँ आएर चाहिँ तपाईँहरू घुम्नु मात्रै सक्नुहुन्छ। यहाँभित्र के के जाति चाहिँ खानु भएन। रेड पान्डा पनि रहेछ टक्कै यहाँनिर। तपाईँ खिच्नुहुन्न? यहाँ चाहिँ एन्ट्री तपाईँको कति लियो? 50।
हजुर हजुर, इन्ट्री 50 हजुर।
50 रुपियाँ। हामी यहाँ लोकलै भनेर चाहिँ एकजनालाई चाहिँ उहाँले फ्रीमा गरिदिनु भयो। किनभने अलिकति त्यो लिनुको कारण चाहिँ अब यहाँनिर उहाँले पनि भन्नुभयो कि हामीले यहाँनिर सफा गर्नुपर्छ, पानी हेर्नुपर्छ इत्यादि कुरोलाई उहाँहरूले मेन्टेनेन्स राख्नुको लागिलाई चाहिँ
धेरै कुरोहरू छ अझै,
गर्नुपर्ने रहेछ है।
वासरुमहरू पनि छैन रहेछ।
छैन रहेछ। यहाँ उतापट्टि एउटा जस्तै
त्यो पारेको
ती कुरोहरू चाहिँ सबै आउने दिनमा हामी यहाँभित्र देख्न सक्छौँ है। दामी नि। अझै त्यो मैले भने नि अघिको क्या, त्यो दामी हुन्छ।
हजुर रातो
हामी पनि पिङ खेलिदिउँ न, कस्तो हुँदो रहेछ।
दिनु म बनाइदिन्छु। हाम्रो भ्लगर सन्तोष
पछाडि आउँछु ल।
सन्तोष भट्टले पिङ खेल्ने अरे सानैदेखिको।
यस्तो तरिकाले कस्तो हुन्छ होला।
बाँसुरी है,
कृष्ण
आयो बाँसुरी छैन हौ ल त कृष्ण मजाले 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 बनाएर रहेछ। यो फुल चाहिँ साह्रै राम्रो, चारैपट्टि यस्तो भए चाहिँ अझै राम्रो देख्थ्यो यो। यतिको चाहिँ not bad छ।
आउनुहोस् न,
किन्नु न अरे
दुईजनाले थाम्नु पर्ने,
ब्ल्याड होइन, हुन्छ खेल्नु तपाईँ ब्ल्याड गरेर
आउनु न। हामी चाहिँ अब यहाँ पिङ खेल्न 1 2 3 एस छुट्यो भने चाहिँ गयो नि।
ब्ल्याड गर्नु भयो
यहाँ त आराम पनि हुने रहेछ नि है, मजाले क्या
मजाले। हजुर एकदम रिल्याक्स भएर कि जो मान्छे फ्रस्ट्रेसन छ भने चाहिँ मजाले रिल्याक्स गरेर बस्नु चाहिँ हुने।
यस्तो हो नि त। अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। घरमा अलिकति मोमो पनि पकाउँदैछ। आज बेलुका चाहिँ मोमोको उयो थियो है। तपाईँहरू खेल्नुहुन्छ? ए हुन्छ, भन्नु पर्थ्यो नि, हामी त्यसै टाइम पास गरिरहेको थियो। उहाँहरू पनि पिङ खेल्ने अरे नि त। र अब चाहिँ हामी लागौँ होइन पुसै अब ए माथि जाउँ।
हजुर त्यही माथि जानु हुँदैन, यो उयो पनि रहेछ त अन्त तपाईँको स्काई वक सानो जानु, तपाईँ भ्लग बनाउनुहोस् न त।
हामी जान्छौँ यहाँ माथि स्काई वकमा। यो चाहिँ अलिकति रिस्की रिस्की पनि रहेछ।
यहाँबाट केही कतै कतै चिप्लेर लड्यो भने चाहिँ यो दुईपट्टि चाहिँ राखिदिनु पर्ने हो क्या यस्तो उयो चाहिँ, किनभने यहाँबाट अलिकति लड्यो भने चाहिँ चिप्लियो भने चाहिँ तलै खस्ने रहेछ है त। ल यहाँबाट चाहिँ यस्तो देखिन्छ, अलिकति टक्कै हल्लिँदो पनि रहेछ यो चाहिँ, हेर्नुहोस् त हिलिँदैछ पुरा है। यो चाहिँ अलिकति रिस्की रिस्की लाग्यो, दुई साइडमा यस्तो समाउने भए चाहिँ एकदमै सजिलो सजिलो हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ, तर पनि जे होस् एकदमै राम्रो छ। ल म पनि यहाँबाट उत्रेको अब जानु छ पहाडमा, कुहिरोको बाटो है। ल ऐनाबाट डर नलागे पनि यो अलिअलि हल्लिँदो रहेछ, त्यसबाट चाहिँ डर लाग्यो है, हल्का मात्रामा हिलिँदो रहेछ नि त, तर पनि एकदमै राम्रो छ है त। हेर्नुहोस् त कति मजाको रहेछ बरको। ल अब चाहिँ हामी लाग्छौँ फिनिस। ल अन्तिम हर्नबिल पार्कमा थियो हाम्रो यात्रा है। अब चाहिँ जान्छौँ हामी घरतर्फ है त। यो चाहिँ सिपाहीधुरा हो नि त, यहाँ यो ठाउँ चाहिँ यो जुन तेर्सो देख्नुहुँदैछ यहाँ चाहिँ पहिला धेरै वर्ष अगाडि सायद सारेगामापा होला विनर देवजित को भिडियो सुट पनि यो तेर्सोमा भएको थियो है। हजुरहरूलाई जानकारीको लागि सानो भिडियो क्लिप पनि हजुरहरूलाई राखिदिन्छु, हेर्नुहोस् है त है।
मदम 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 मैं क्या करूं, I love you ना तन्हा कभी एक।
यहाँ चाहिँ आइतबार चाहिँ धेरै मात्रामा तल मधेस खण्डबाट यहाँनिर आउने गर्छन्, किनभने यहाँबाट चाहिँ तपाईँको सिलगढीहरू एकदमै राम्रो देखिन्छ क्या। अहिले चाहिँ छौँ हामी सिपाहीधुरामा। यहाँ टक्कै रोकेर आजको भिडियोको अन्त गर्न लागेको छौँ नि त, किनभने पानी पनि पर्नु आँटिसक्यो, एकदम आकाश पनि गाडाङ गुडुङ गर्दैछ। पुसाइँसितको यात्रा एकदमै रमाइलो भयो है, धेरै कुरोको अनुभव भयो। पुसाइँसित पहिलो यात्रा हो नि त मेरो, छुट्टै एकदमै आनन्द थियो पुसाइँसितको यात्रामा है। हामीले धेरै कुरो आज जान्नु पनि पायौँ, नयाँ कुरो हेर्नु पनि पायौँ है। जस्तै यो के अरे टाइटानिक भ्यू पोइन्ट, तपाईँ पनि फर्स्ट टाइम, म पनि फर्स्ट टाइम। मैले त सुनेको पनि थिइनँ, पुसाइँले यस्तो यस्तो छ अरे त्यहाँ जाउँ न भनेर भन्यो नि त। हाम्रो मैले अघि पनि भने आजको जुन यात्रा चाहिँ अचानक भएको नि त, त्यही भएर अचानक भएको कुरोहरू राम्रो हुन्छ है। तपाईँहरूले देखिहाल्नुभयो, आकाश पनि गाडाङ गुडुङ गर्दैछ। एकदमै यात्रा रमाइलो थियो। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट छोडिदिनु होला, र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने है पक्कै सपोर्ट गरेर जानु होला भन्न चाहन्छु। र अन्तमा सबैलाई यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यति बेलासम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।